नमस्ते, गुड मर्निङ साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ। अब चाहिँ म मेरो घरको कामहरू सुरु गर्न थाल्छु साथीहरू, किनकि अब चाहिँ बिहान शीतल हुँदा चाहिँ काम सुरु गर्नुपर्छ। दिउँसो घाम लागिसकेपछि चाहिँ केही गर्न पाइँदैन। अहिले चाहिँ म भर्खरै दुध पनि पुर्याएर आएँ क्या साथीहरू। हामी चाहिँ चियापत्ती यो खान्छौँ है साथीहरू, केही पनि नलेखेको सादा खोलको क्या। यसमा चाहिँ अरूमा चाहिँ मसलाहरू पनि हुन्छ होइन, सुकमेलहरू अनि मसलाहरू मिसाएको हुन्छ नि त। यसमा चाहिँ चियापत्ती मात्रै रहेछ क्या, सादा यही मात्रै। मिठो चाहिँ फेरि मिठो छ। अनि चिया खाएर होमवर्क गर्ने। मम्मीको चिया पानी सेलाइसकिसक्यो। आजको सब्जी।
मम्मी यहाँ जे बनाउनु, यहाँ जे बनाउनु।
हजुर हजुर, आँप चाहिँ फलेका छन्।
कहिले पाक्छ
अहिले चाहिँ देवर बाबु जेठाजु आउनुभएको छ है, सानो छोरो
यो? कहिले पाक्छ आँप?
पाक्दै घुर्दै झर्दै गर्छन्, अब कहिले पाक्छ भन्नु।
राख्दैन आँप पनि यसो अझै ढुकुरले पनि गुड लगाएको छ, ढुकुरको बच्चाहरू रहेछन् ऊ माथि।
ढुकुरको बच्चा छन्, आँप छन्।
लु लाग्यो भए हामी ठुलो आमी। लु गएको आउँदै गर्नु यसो बेलबारीतिर पनि कहिलेकाहीँ।
ल ल ल
खै
भाउजू यो आँपको अचारको मिठो खट्टीमिठी बनाउनु ल।
ल,
तैँले ल्याइदिँदैन, के गर्नु आउन।
अब चाहिँ हामी मामु छोरा स्कुल पनि जाँदैछौँ। अब चाहिँ हामी मामु छोरा स्कुल पनि जाँदैछौँ। आज छोरालाई त्यति पनि लगाइदिन ढिला भएर। हिँड हिँड हिँड। अहिले चाहिँ म छोरो लिएर जाँदैछु छोरोलाई पुर्याउनको लागि साथीहरू।
मम्मी
चाहिँ समीरले बोक्दैछ। समीर पनि माम खान हिँडेको अरे घर, अनि बोकिदिँदैछ। कान्छी रोहन गयो, कसले लगो? ए कसले, काकीले लानुभयो? लक्की पनि सँगसँगै जान्छ क्या भाइलाई पुर्याउन। हाम्रो भाइलाई यसलाई बाँध्न पर्ने आज बाँधेकै छैन, नत्र यसले गाडीमा हिँड्ने मान्छेलाई यस्तो कुदाउँछ। गाडीमा, साइकलमा, बाइकमा हिँड्ने मान्छेले देखिसहँदैन क्या। चिनेको मान्छे त केही गर्दैन, नचिनेको मान्छेलाई चाहिँ यसले खेदाउँछ क्या। गाडी आयो, साइड लगायो भाइलाई। गाडी पनि ठिक्क आइपुग्यो। ब्रदरलाई गुड मर्निङ भन।
मम्मी
ल यसलाई खाजाको पैसा दिन्छु ल। 30 रुपियाँको के खान्छ खुवाइदिनु, अनि 20को चाहिँ उयो लिची जुस दिनु ल। Bye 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 bye. हात ननिकाल है बेबी। ल जाउँ काकी, मलाई ढिलो भएन, यस्तो स्पिड कुदेको होइन आज त। ल हामीले चाहिँ छोरोलाई गाडी पनि चढाइसक्यौँ। काकी र म चाहिँ फर्किँदैछौँ। मैले नुहाउनलाई तेल लगाएको थिएँ आज। यो मकैको धन्दा पनि कहिले सक्नु।
सानो मिलाउँछु, त्यतिकै छोडेर गएर छु मैले। अझ त्यति फोहोर हुँदैन, मुनि चाहिँ एकैछिनमा फोहोर हुन्छ क्या। अनि दुई दुई दिन तिन तिन दिनमा तन्ना निकालेर धोको धोइ गर्नुपर्छ। आज चाहिँ घाम लागेर धान सुकाउँदैछौँ। बल्ल बल्ल आज दुई बोरा मात्रै सुकाएको। ए ऊ त तान्नेले गर्दा हुन्छ होला यसले कि तिरपाल च्यातिन्छ। आज फेरि कस्तो टाउको दुखिरहेछ क्या एकदम धेरै, रिङ्गटा चलेर उस्तै भइरहेछ। छोराको लुगा मैला उस्तै, दिनमा 3 जोर 4 जोर फेरिदिन पर्छ क्या दिनमा, छुट्टी भएको दिन। छुट्टी नभएको दिन आनन्द छ, छुट्टी चाहिँ भएको दिन त छिनछिनमा सेकेन्ड सेकेन्डमा लुगा फेरिराख्नुपर्छ। न्याउली चरी कराउँदैछ। हामी चाहिँ वरिपरि घारी भएर क्या, बाँस घारी के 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 बिरुवाहरू भएर चराहरू कति धेरै कराइरहन्छ क्या, चराहरू कराइरहन्छ। अनि अलिक पछि अब यो रोपाइसकेपछि चाहिँ फेरि भ्यागुता कराएर नयाँ मान्छेसँग फोनमा बोल्न लाज हुन्छ। भ्यागुता कस्तो कराउँछ नि त। साबुन पनि बाहिरै रहेछ, पानीले दह्रो गोदेछ। लुगा धुन हातले पनि हुँदैन, साह्रो भएको छ क्या यो त। अब चाहिँ मैले मेकअप पनि गरिसकेँ। मेकअप पनि लस्याङ र पस्याङ।
यस्तो भ्लग नबनाऊ है।
यस्तो भ्लग नबनाऊ है, कस्तो भ्लग बनाउनु त हौ, कस्तो भ्लग बनाउनु त हौ।
नदेखाइकन तिनजना को को छ को को छ।
अझ देखिसक्यो, अझ देखाइसकेको छैन। म हँसा लिएर आउँछु ल।
एउटा मुठो आउँथ्यो कि पल्नेरी
आया
कहाँ ल्यायो भने
उहाँ माथि होस्, उहाँ पुग्दिनँ, ढिलो हुन्छ नि त।
अब यता प्लास्टिकमा भनौँ भने छैन।
उतै मकैको टुप्पो काट्छु
मकै कति छ
कल्पनाहरूको। अब दुई चार दिन त घाँसै घाँस छ नि, त्यो अनि बिजोग हुन्छ
आमा हजुरआमाकोमा।
होइन। ऊ चुहान कल्पनाहरूको मानबहादुरको
ए कसले मलाई के भन्यो वर्षा खैको जाति भनेर तिमीहरूले हिजो भनेको
वर्षाको कुरो गरेको छैन हामी।
अब हामीले
वर्षाको कुरो गरेकै छैन त हामीले भन्नु।
होइन, कसले कुरा गरेर तिमीले कसले भन्नु अहिले गरेर
तपाईँ त अगाडि नै खुट्टा निकाल्ने विचार गर्नु हो कि क्या हो? म चाहिँ होइन है त्यो गरेर।
दिउँसो निकालेर ए दिउँसो कुरा गरेर मैले सम्झेँ कि के सम्झेँ त मैले वर्षाको खेती जाति भन्थेँ कसले भन्नु
त्यो मान्छे गाउँमा खोज्दै हिँड्ने होला हो।
कसले भन भनेको
ओइ तिमीहरू कसले कुरा गरेको थियौ है वर्षाको भनेर।
त्यो उता छेउछेउको निकाल न, फोटो त ठ्याक्क
कति राम्रो घाम लाग्यो गाई बाख्रा चाहिँ मऱ्यो।
टाउको दुख्यो म त मऱ्यो। अब चाहिँ हाम्रो चिया पनि पाक्ने बेला भयो, दिउँसोको चिया खाने बेला भयो। चिया पाक्दैछ साथीहरू,
गाई दिएछ।
हेर्नु न चिया एकदमै धेरै चिया लभर परियो नि, त सक्दै नसक्ने, जस्तो सुकै गर्मी होस् होइन, सातैवटा घाम लागे पनि चिया चाहिँ खान नछोड्ने। हाम्रो घरमा चाहिँ त्यो छ है चलन। हजुरहरूको घरमा छ कि छैन प्लिज कमेन्ट गरिदिनु होला ल। चिया खानको लागि गिलास पनि रेडी गरेको छु, छन त कप पनि छ, तर मलाई चाहिँ त्यो सेलाएको चिया मन पर्दैन, तातो तातो मनपर्छ। अनि त्यो भएर कपमा चाहिँ छिटो सेलाउँछ नि त, अनि तातो तातो यो स्टिलको गिलासमा चाहिँ तातै चिया बस्छ, अनि त्यो भएर चाहिँ मलाई तातो चिया मनपर्छ, मैले चाहिँ स्टिलकै गिलास राखेको छु। यता चाहिँ मेरी जेठानीको बसाइ यहाँ हेरिदिनु होला साथीहरू।
छ्या मरी भुक मरी भुक
यहाँ यता हाम्रो मम्मी, उतातिर यो भुस्तिग्रेलाई पनि हेर्नु।
मकै छ
बिस्कुटमा चाहिँ रजाइ गरेका छन् ढुकुर भाले सबै छन्। अब परेवा बस्न मात्रै बाँकी छ तोरीमा चाहिँ। हामी चिया खाएर पनि यहाँनिर बसिरहेछौँ, देउरानी जेठानी यहाँ। अब टक्क ढल्किने हो, एकछिन ढल्किने हामी, अनि आँप झार्ने,
राति भइसक्यो।
अनि खाने है,
आँपको अचार लाउने, खट्टीमिट्टी बनाउने
तपाईँ त सुन्नु भएकै थिएन कि यताबाट
अनि खाने।
अनि खाने। तर मेरो त आँपको अचार पोहोरको पनि छ,
कति छ?
एक बट्टा छ, एक सिसामा हालेको अचार।
खाना चाहिँ खानुभयो?
उता
अनि अब यो त अचार सानतिर पाकिहाल्छ नि, अचारतिर छिपिसकेको छ है नि। थुप्रो झरेको छ हौ।
अनि त पाके, ए पाके भन्दैछु त।
अहिले चाहिँ मैले सबै कामहरू सकेँ साथीहरू, अहिले सबै काम सकेको, बाहिरको अब भित्रको काम छ, गाईलाई खोलेर राखिदिन छ, अनि त्यस पछाडि चाहिँ काम सिद्धिन्छ नि भित्रको किचनको पका। आज नुहाएको थिएँ नि त, अनि कस्तो चिसोले भेट्यो क्या मलाई। चिनी पानी एक दिउरे तताएको छ, उमालेको र दुध तताउन बाँकी छ। अब खानापिना बनाउन बाँकी छ साथीहरू। अब चाहिँ म छोरोलाई खोज्न जान्छु, छोरो कहाँ गएको छ होइन, साथीहरूसँग कता गइरहेछ नि त, अनि त्यसलाई लिएर आउँछु म। आँप हेर्नु न, अचार हाल्नलाई त्यतिले त पुग्दैन, अझै झार्नुपर्छ।
ढिला भयो क्या। पसिना हेर्नु न कति धेरै छ।